यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ पत्रकार, प्रबुद्ध व्यक्तित्व, राजनीति विश्लेषक प्रदीप कुमार प्रसाई। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो तर्फबाट पनि यहाँ लगायत सम्पूर्ण नयाँ शैली र सेवाफो मिडियाका दर्शकहरूलाई नमस्कार छ।
हजुर, जस्तो गृहमन्त्री रवि लामिछानेले हिजो रोस्टममा उभिएर, संसदमा उभिएर चाहिँ भन्नुभयो, म 25वटा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न लागि 2 महिनाभित्र, बजेट पास भएको 2 महिनाभित्र शक्तिशाली आयोग बनाउँदैछु। जीबी राईको बारेमा पनि अब भनौँ न एक ढङ्गले पत्राचार भइरहेको, मलेसियन गृहमन्त्री कुराकानी गरिरहेको, अन्य पुराना नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि अपुरो भएका अनुसन्धानहरू पुरा गर्ने भन्ने हिसाबले बेली विस्तार लगाउनु भएको छ। हिजोको उहाँको अभिव्यक्तिले आम नेपाली जनतामा जो रवि लामिछानेले केही गर्छन् कि भन्ने एक ढङ्गको भनौँ न आशा र अपेक्षा छ, उनीहरूको लागि कतिको आशाको सञ्चार गर्यो उनको अभिव्यक्तिले?
हिजो रवि लामिछानेजीले संसदमा जुन एउटा एड्रेस गर्नुभयो त्यो एउटा एकदम दमदार भनौँ र आशा लाग्दो अभिव्यक्ति उहाँले त्यहाँ दिनुभयो।
हो
सांसदहरूलाई विभिन्न कुराको जिज्ञासामा उहाँहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा उहाँले जो रवि लामिछानेजीबाट पनि केही नहुने हो कि भनेर निराश भएका थिए, ती महानुभावहरूलाई आशाको सञ्चार गराउनको लागि सफल हुनुभयो।
हो सञ्चार गरायो, फेरि सफल हुनुभयो उहाँ।
उहाँले चाहिँ एउटा दमदार भाषण मार्फत देशमा अब गृह प्रशासन मार्फत के कस्ता कदमहरू उठाउन गइरहेको छ, वर्तमान व्यथिति, भ्रष्टाचार र तपाईँको अन्य अन्य सामाजिक कुरीति अनि अपराधहरूलाई नियन्त्रण गर्न हामी कस्ता कस्ता कदम चाल्नेछौँ र पुराना भ्रष्टाचारका फाइलहरूलाई हामी कसरी खोल्दैछौँ भन्ने एउटा बेली विस्तार लाउनुभयो। त्यसले सबै नेपालीहरूमा एउटा आशाको सञ्चार गराएको छ। त्यो उहाँको एउटा जीवनमा महत्त्वपूर्ण एउटा
तपाईँले पनि पुरा उहाँको भ्रष्टाचार काण्डहरू फाइल गोल्ने अभिव्यक्तिबारे पुरै सुन्नुभयो, सूक्ष्म ढङ्गले हेर्नुभयो, सुन्नुभयो
मैले धेरै सुने, उहाँले बोल्दा बोल्दै अहिले भर्खरै आएको भनेर अहिले जुन यो पतञ्जलि आयुर्वेदले गरेको गडबडी थियो, जग्गा पतञ्जलि आयोगको नाम आयुर्वेदको नाममा किनेर फेरि त्यो दलाल भूमाफिया मार्फत खण्डीकरण गरेर बेच्ने काम भएको थियो, त्यसलाई पनि हामी तुरुन्तै फाइल
आयुर्वेदको? ए कहाँको सर यो त अलिकति प्रश्न पारिदिनुहोस् त।
पतञ्जलिले भक्तपुरतिर धेरै जग्गा पतञ्जलि सेवा केन्द्र खोल्ने, त्यहाँ आयुर्वेदिक गतिविधिहरू भनौँ जडीबुटी लगाउने, त्यसको उत्पादन गर्ने, आयुर्वेदिक औषधि उत्पादन गर्ने भनेर विभिन्न बहाना बनाएर औषधि उद्योग खोल्ने भनेर उसले जग्गा किन्यो भनौँ। जग्गा किनेपछि उसले सो प्रयोजनमा जग्गा प्रयोग नगरी फेरि त्यो जग्गालाई खण्डीकरण गरेर भूमाफिया मार्फत जग्गा बिक्री गरेर ठुलो पैसा कम्ल्याएर भारत लगो।
ए
योमा अब विभिन्न चलखेल भएको छ, त्यसमा वकिलहरू लागेका रहेछन्, मालपोत हाकिमहरू लागेर विभिन्न प्रपञ्च राखेर भ्रष्टाचार गरेका छन्।
हो,
त्यसको फाइल खुलेको छ, त्यसमा संलग्न
त्यो असाध्यै असाध्यै सराहनीय काम हो रवि लामिछानेज्यूको, होइन त्यो?
सराहनीय काम हो, यो देशद्रोही काम गरेका रहेछन् त्यहाँ केही वकिल अनि मालपोतका अधिकारीहरू अनि जग्गा दलालहरू मिलेर नेपालको सम्पत्ति त्यसरी लुटेर बाहिर लग्न खोजेको रहेछ पतञ्जलिले। यो रामदेव बाबा पनि विभिन्न ढोङ्गी बाबा हो, यो बाबाले डुप्लिकेट औषधि बनाएर सारा संसार ठगेको छ। इन्डियामा यसको पनि भारतभरि विरोध भइरहेछ।
रामदेव बाबाको नामको हो होइन पतञ्जलि?
यस्ता बाबाहरूलाई नेपाल आएमा अब डाँडो कटाउनुपर्छ हामीले।
हो, रवि लामिछाने ठुलो हिम्मत गर्नुभयो।
ये साधुको भेषमा आएको यो पतञ्जलिको जुन रामदेव बाबा भनेको यो डाकु रहेछ। अब यसलाई फाइल खोलेर यसमा संलग्नहरूलाई रवि लामिछानेले चाँडै पाता कस्छन् र यिनीहरूलाई जेलको कालकोठरीभित्र थुन्नेछन्।
त्यो विश्वस्त हुनुहुन्छ त्यसमा त।
म 100% विश्वस्त छु।
अब जस्तो अब रवि लामिछाने जो अहिलेको बहालवाला गृहमन्त्री हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत हुनुहुन्छ, उहाँको जति चर्चा छ उहाँ सँगसँगै अर्को चर्चामा आउने पात्र भनेको जीबी राई हो, जो सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएर यति बेला उनी फरार सूचीमा छन्, नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा छन्। नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस, डिफ्युजन notice पनि जारी गरिसकेको अवस्थामा पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले चितवनमा गएर चाहिँ जीबी राई मलेसियामा रहेको र हामीले लोकेसन पनि ट्र्याक गरिसकेको अवस्था छ। केही दिन अगाडि मैले मलेसियन गृहमन्त्री कुराकानी गरेँ भनेर उहाँले भन्नुभयो। हिजो संसदमा पनि जीबी राईको प्रसङ्ग उठाउनुभयो। यो हिसाबले कतिपयले चाहिँ जीबी राईलाई खोज्न रवि लामिछाने लागेकै छैनन् अथवा रवि लामिछानेले जीबी राईको लोकेसन पत्ता लगाए भनेर उल्टै उनलाई भगाउन सहयोग गरे पनि भन्ने आरोप छ। उहाँले हिजो जसरी बखान गर्नुभएको छ, अब पत्राचार गरेको कुराहरू, उनको पासपोर्ट खारेज गर्नको लागि भएका कुराहरूमा पनि अवरोध भएको, सिडिओले नमानेको भन्ने यावत कुराहरू उठाउनु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ प्रदीप सर?
अब तपाईँको हेर्नुहोस्, अहिले जीबी राईलाई पक्रेर ल्याएन भन्नेहरू जुन सदनमा डुक्रिरहेका छन्, यी डुक्रिनेहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू नै सरकारमा भएका बेला आजभन्दा झन्डै एक वर्ष अगाडि नै उनी नेपालबाट फरार भएका हुन्।
उहाँले गर्न त चाहनु भएको छ अथवा आफ्नो तर्फबाट आवश्यक कामहरू चाहिँ गरिरहनु भएको छ होइन कि के हो? हो, गगन थापा रामहरि खतिवडा विशेष गरी। हो, 11 महिना भइसक्यो।
त्यति बेला झन्डै एक वर्ष अगाडि फरार हुँदा तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, उनलाई किन भाग्न दिइयो?
हो, 3 महिना न भयो रवि लामिछाने गृहमन्त्री भएको।
पहिलो प्रश्न।
हो, उहाँले पनि त्यही उठाउनु भएको छ।
काङ्ग्रेसका धेरै मानिसहरूले काङ्ग्रेसकै सरकारमा भएका बेला उनीहरूले भगाएका हुन् जीबी राईलाई, र अहिले चाहिँ भगाएको, लुकाएको, बिल्कुल लुकाएको।
ए काङ्ग्रेसले नै भगाएको हो, लुकाएको पनि काङ्ग्रेसले हो। यसो हेर्दाखेरि घटनाक्रम हेर्दा रामरी कतिवटा कनेक्सन हेर्नुहोस् त जीबी राईसँग ओखलढुङ्गाको दुवैजना।
सुन्नुहोस्, अब रह्यो के भने जीबी राईको लोकेसन ट्र्याक भइसक्यो, उनको अब पासपोर्ट रद्द गर्ने काममा मैले कोसिस गरिरहेको छु, तर मिनिस्टर मोफा भनौँ, मिनिस्टर अफ फरेन अफेयर्सले चाहिँ हाम्रो मिनिस्टर अफ फरेन अफेयर्सले सहयोग गरेन भनेछ। काठमाडौँको सिडिओ अफिसले पनि सहयोग नगरेको कुरा उहाँले बताइरहनु भएको छ।
हो, भन्नाले उनको पासपोर्ट खारेज गर्ने विषयमा
पासपोर्ट खारेज गर्न असहयोग गरेको पनि गृहमन्त्री रवि लामिछानेले काठमाडौँ सिडिओका प्रमुख जिल्ला अधिकारीलाई तुरुन्त त्यहाँबाट हटाउनुपर्छ र अर्को सिडिओ लग्नुपर्छ र त्यहाँ त्यो काम गर्नुपर्छ। र मोफा भनौँ, मिनिस्टर अफ फरेन अफेयर्सले पनि सहयोग गरेको छैन भने त्यहाँ सरकार लेभलमा कुरा गरेर त्यो गाँठो फुकाउनुपर्छ। र हामी के भन्न चाहन्छौँ भने परराष्ट्र मन्त्रालयले उसको पासपोर्ट रद्द गर्नको लागि गर्नुपर्ने कामहरूलाई चाँडो अगाडि बढाओस्। गृह मन्त्रालयले त अगाडि बढाइसकेको छ, त्यो उसले लेटर
भन्नाले गृहमन्त्रीले आफ्नो तर्फबाट हुने कामहरू चाहिँ गरिरहनु भएको छ कि गर्दै गर्नु भएको छैन, के हो खास कुरो?
गृहमन्त्रीले लेटर करेस्पोन्डेन्ट गरिसकेको हो, तर अब फरेन अफेयर्सबाट काम नभएको भन्ने खालको कुरा यसबाट बुझियो र यसमा उसले गृह मन्त्रालयलाई सहयोग गर्नुपर्छ।
पत्राचार गरिसक्नु भएको छ होइन?
अन्तर मन्त्रालय कोअर्डिनेसन नभयो भने कसरी काम हुनसक्छ, सहयोग गरोस्।
हो हो।
र अब चाँडै नै देशभरिका भ्रष्टहरू, ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्दैछ। यो बजेट पास भएको 2 महिनाभित्र म 25वटा फाइल खोल्दैछु भन्नुभएको छ। त्यो 25वटा फाइलभित्र अब गिरिबन्धु पनि पर्छ। अब क्यान्टोनमेन्टको कुरा पनि उहाँले गर्न सक्नुभयो भने धेरै ठुलो कुरा हो।
क्यान्टोनमेन्ट पनि पर्ने कुराहरू छ होइन? होइन, त्यो गर्नुभएको छ उहाँले। ज्ञानबहादुर शाहीले उठाएको, ज्ञानबहादुर शाहीले के भनेर खिची टिउरे गर्नुभयो भने रवि लामिछानेको गिरिबन्धुको कुरा त गर्नुभयो, तर क्यान्टोनमेन्टको कुरा गर्न चाहिँ तपाईँको मुटु थरथर कामिरहेछ कि?
यद्यपि प्रधानमन्त्री अब क्यान्टोनमेन्ट काण्डसँग जोडिएर म भन्दैछु, क्यान्टोनमेन्ट काण्डसँग स्वयं प्रधानमन्त्री जोडिनु भएको छ। त्यो प्रधानमन्त्री जोडिएकोले गर्दाखेरि उहाँलाई काम गर्न गाह्रो पर्ला, तर पनि उहाँले यसलाई हिम्मत गर्नुभयो भनेदेखि त्यसलाई हामीले अब सराहना गर्नुपर्छ।
हिम्मत गर्नुपर्छ उहाँले।
भर्सक त्यो क्यान्टोनमेन्ट काण्ड खोल्नलाई प्रधानमन्त्रीले नदिनु होला, तर त्यो विषम परिस्थितिमा पनि उहाँले क्यान्टोनमेन्ट काण्ड खोल्नुभयो भने उहाँ वास्तविक जनताको नेता बन्न सफल हुनुहुनेछ।
जनतालाई भन्नु पर्यो के कारण रोकियो। हजुर, मान्छे जीबी राईलाई खोज्न हरदम अथवा हरेक ढङ्गले जुन ढङ्गले जति सक्दो मेहनत लाग्छ अथवा जुन ढङ्गको गर्नुपर्ने आवश्यक कामहरू छ त्यो गृहमन्त्री लामिछाने त भइरहेकै देखिन्छ कि अथवा के हो? यहाँ
जीबी राईलाई खोज्नलाई अब नेपाल सरकारले, गृह मन्त्रालयले, नेपाल सरकारले आफ्नो कारवाही प्रक्रिया अगाडि बढाएको छ।
कुनै कसर बाँकी राख्नु भएको छैन रवि लामिछानेले?
अब त्यहाँको आफ्नो समक्ष काउन्टर पार्टसँग उहाँको पटक पटक कुराकानी पनि भएको छ, बेला मलेसियाका गृहमन्त्रीसँग पनि कुराकानी भएको छ र प्रहरीले आफ्नो प्रक्रिया गरेको छ। एक्स्ट्राडिसन ट्रिटी नभए पनि उसलाई अब फिर्ता ल्याउनलाई अन्य उपायहरू जे छ त्यसलाई अवलम्बन गरेर फिर्ता ल्याइँदैछ। उनी चाँडै विश्वस्त रहौँ, उनी चाँडै सुपुर्दगी सन्धि छैन, तर नभए तापनि
भन्नाले सुपुर्दगी सन्धिको कुरा गर्नुभयो होइन? अब कानुन बनाएर सुपुर्दगी सन्धि हुन सक्छ।
उनको विरुद्ध डिफ्युजन नोटिस जारी गरिसकेको छ। नेपाल प्रहरीले डिफ्युजन नोटिस जारी गरिसकेको छ। उनी चाँडै पक्राउ
चाँडै पक्राउ पर्छन्, अब ल्याउँछन्, रविले ल्याउँछन्, नेपाल झिकाउँछन् जीबी राईलाई।
पर्छन् र उनी नेपाल आउँछन्।
प्रदीप सर।
नेपाल ल्याइन्छ, उनी नेपाल ल्याइन्छ। अनि उनी नेपाल ल्याइसकेपछि फेरि त्यस विषयमा हामी गहन तपाईँसँग फेरि वार्तालाप गरौँला, त्यो आफ्नो ठाउँमा छ।
हजुर, जस्तो रवि लामिछानेले चाहिँ भन्नुभयो अब सुनकाण्डको कुराहरू, अब ललिता निवास काण्डहरू पनि फेरि जस्तो अलि अपुरो भयो,
सुन काण्ड, क्रिप्टो करेन्सी काण्ड, जग्गा काण्ड,
सुनकाण्ड अनि भुटान शरणार्थीका कारण जस्तो आर्जोहरू को अडियो नै बाहिर आएको कुराहरू, टिकापुरमा पनि आर्जो जोडिएको कुराहरू, बाल सङ्कटको कुराहरू, रिता सिंह वैद्य परेको कुराहरू, यसलाई पनि हामी म व्यापकतालाई अगाडि लान्छु भन्नुभएको थियो।
टिक,
मुखले मात्रै हुन्छ कि कामले नि हुन्छ होला, के होला?
यो कामैले हुन्छ, निकट भविष्यमा काममा हुन्छ, उहाँले भनिसक्नु भएको छ। अब जनकपुरमा वृहत जनकपुर विकास भनेर 9000 बिघा जमिनभन्दा बढी जमिन त्यहाँ घोटाला गरिएको छ, खाइएको छ, माफियाले कब्जा गरेका छन्। अब त्यस्ता देशैभरि छन्, गिरिबन्धु काण्ड छन्, अब सुन काण्ड छन्, अनि त्यहाँबाट सरकारी संयन्त्र प्रयोग गरेर अब क्रिप्टो करेन्सीको काम गरेछ। अब हजारौँ हजार किलो भनौँ न, 3-4 हजार किलो सुन तस्करी भएको काण्ड छ। अब मेची महाकाली यस्ता धेरै काण्डै काण्ड छन्। अब जघन्य अपराधका काण्डहरू छन्, अनि ब्याङ्क ठगीका काण्ड छन्, विभिन्न काण्ड छन्। यी सबै काण्डको फेहरिस्त बनाउन थाल्यो भने एउटा महाभारत तयार हुन्छ। अहिले छोटो अन्तर्वार्तामा सबै व्याख्या गर्न सम्भव छैन, तर पनि अब यस्ता चोर फटा भ्रष्टाचारीहरूको दिन सकिएको छ।
हो।
अब यिनीहरू चाँडै कानुनको गिरफ्तमा आउनेछन् र यिनीहरूलाई पाता फर्काएर लगिनेछ। अहिले भर्खरै अख्तियारले अब यो मुख्य सचिवलाई निलम्बन गरिसकेको छ।
हो, तर मुख्य सचिव
तिनलाई नेपाल सरकारले फेरि किन तिनलाई अर्को पद खडा गरेर तिनलाई राखिन्छ?
राष्ट्रिय योजना आयोगमा होइन?
निलम्बित भइसकेको मान्छे भ्रष्टाचारमा संलग्न भएको भने एकातिर संवैधानिक आयोगले मुद्दा चलाउने, अर्कोतिर तिनलाई अर्को पद खडा गरेर तिनलाई त्यतातिर राख्ने भन्ने यो हुन नसक्ने कुरा हो। यसको सबै नेपाली जनताले विरोध गर्नुपर्छ र उनलाई अख्तियारको मुद्दा समाप्त नभइन्जेलसम्म कुनै पनि पद विरोध गर्नुपर्छ।
यसमा रवि लामिछाने जस्ता व्यक्तिहरूले विरोध गर्नुपर्छ हो कि होइन भन्नुहोस् त प्रदीप?
रवि लामिछानेको मात्रै ठेक्का होइन विरोधको, हामी सबै, तपाईँ हामी सबैले विरोध गर्नुपर्छ।
हो
निलम्बन भएको मान्छेलाई कसरी अर्को पद सिर्जना गरेर सरुवा गरिन्छ?
हो हो।
त्यो गर्ने नहुने काम हो र त्यसको हामीले सर्वत्र विरोध गर्नुपर्छ। अख्तियार पनि अगाडि बढिरहेछ, रवि लामिछाने पनि बढिरहनु भएको छ।
अख्तियारले अब अनुसन्धान गर्दै गर्दा अब गृहमन्त्रीको टेबलमा पनि त्यो फाइल आउँछ, अब अगाडि बढाउन सहयोग।
आउँछ, सिआइबीले गर्ने छानबिन छुट्टै हुन्छ, अख्तियारले गर्ने छानबिन भनेको संवैधानिक आयोगको छानबिन, उसले मुद्दा लगाउँछ। सिआइबीले अब छानबिन गरेपछि त्यस कार्यमा संलग्नहरूलाई तुरुन्तै पक्राउ गरेर अब थुनामा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाउँछ।
त्यसपछि अब प्रहरी प्रशासन गृह मन्त्रालय काम आउँछ होइन। अब जस्तो हिजो मात्रै उहाँले बोलिराख्दाखेरि मलाई 1 अर्ब रकम बुझेको भनेर आरोप लगाउने मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ, खोइ त्यो प्रमाण लिएर आउनुहोस् भनेको आज झन्डै 1 महिना हुन लागेको छ, प्रमाण ल्याउनै सक्नु भएको छैन भनेर गगन थापा लक्षित टिप्पणी पनि गर्नुभएको थियो। के गगन थापाले अब प्रमाण ल्याउन सक्दैनन् सहकारीको रकम अपचलन गरेको विषयमा?
अब एउटा कुरा नि, 1 अरब रुपियाँ बुझ्दाखेरि क्यासै बुझ्यो भने ट्रकमा ल्याउनुपर्छ। तपाईँले एउटा कुरा सुन्नुहोस् है, भरियाले बोकेर ल्याउन सक्दैन।
ए हो, 1 अरब भने 100 करोड होइन, हेर्नुहोस् त 100 करोड।
अब त्यो 1 अरब रुपियाँ कहाँ बुझे सुन्नुहोस् न, त्यही त 100 करोड। अब 10वटा मुठा हुन्छन् 1 करोडमै, अब 10 इन्टु 100 1000 मुठा हुन्छन्।
अनि
1000 मुठा व्यक्तिले बोकेर भरियाले ल्याउन सक्दैन, लगेजमा आउँदैन, त्यसलाई ट्रकमा ल्याउनुपर्छ 1 अरब रुपियाँ।
हो
त्यो 1 अरब रुपियाँ ल्याएर कहाँ राखे, उनीहरूले देखेको छ भने त्यो ठाउँ भन्नु पऱ्यो, पुलिसले छापा हानोस्। अन्यथा कुनै ब्याङ्किङ च्यानलबाट आएको हो भने फलानु उसबाट आएको हो, यो खाताबाट यो खातामा ट्रान्सफर भयो रवि लामिछानेको भन्नु पऱ्यो। अब हुन्डी गरेर बाहिर विदेश पठाएको छ या क्रिप्टो करेन्सी गरेको छ भने त्यसको प्रमाण पेस गर्नु पऱ्यो। अन्यथा मुखले 1 अरब भन्दा हुन्छ? 1 अरब भनेको के हो? त्यो त राष्ट्र ब्याङ्कमा गएर मात्रै देखिन्छ, नभए सामान्य मान्छे सबै मान्छेले ती बोल्ने मानिनेहरूले 1 अरब रुपियाँ देखेका छैनन् होला।
होइन, मेरो गम्भीर मानहानि चरित्र हत्या भयो, मलाई 1 अर्ब रकम खायो भनेर आरोप लगाउने मान्यज्यूहरूले खोइ प्रमाण लिएर आउनुहोस् भने ल्याउन सक्नु भने चाहिँ अब मानहानिको मुद्दा हाल्नुपर्छ रवि लामिछानेले गगन थापालाई, गनगन गरिरहने गगन थापालाई।
खायो भन्छन् भने कहाँ लगेर राख्यो त? त्यो यसो त्यो 1 अरब खायो भन्नेहरूलाई म के भन्न चाहन्छु भने त्यो 1 अरब रुपियाँ खायो भनेदेखि त्यो पैसा कहाँ लगेर राखेको त रवि लामिछानेले देखाइदिनु पऱ्यो नि त। यो ठाउँमा इन्भेस्ट गरे, यो इन्डस्ट्रीमा लगाए, या यहाँ जमिन किने, यहाँ कम्प्लेक्स बनाए भनेर भन्नु पऱ्यो नि। त्यत्तिकै 1 अरब खायो भन्दा हुन्छ? 1 अरब भनेको थोरै पैसा हो त।
होइन, म त प्रमाणसहित आउँछु भन्नुभएको छ नि त उहाँले।
प्रमाणसहित आउनुहुन्छ भने किन ढिलो गरेको त? महिनौ भइसक्यो, आउनु पऱ्यो नि त।
ए होइन, म देखाइदिउँ देखाइदिउँ भनिरहनु भएको थियो त उहाँले।
प्रमाणसहित आउनुहोस् न, त्यो त राम्रो हो, खुसीको। देखाइदिनुहोस्, स्वागत गर्नुपर्छ। उहाँले देखाउन सक्नु भने त स्वागत गर्नुपर्छ त्यसलाई।
ए अँ, रवि लामिछानेले गलत गरेको रहेछ भने त हामीले किन छोड्ने होइन?
तर मुखले किन छोड्ने? कसैले पनि, रवि लामिछानेले मात्रै होइन, कसैले पनि अरबौँ अरब भ्रष्टाचार गरेछ भने किन छोड्ने? त्यो त छोड्ने कुरै आउँदैन।
जस्तो सम्भव सिरियलले पनि अब झन्डै 2 हप्ता हुन लागिसक्यो, 2 हप्ता नै बढी हुन लागिसक्यो। उहाँले पनि रवि लामिछानेले हामीलाई सहकारीको समाचार नलेखिदिनुहोस् नछापिदिनुहोस् भनेर बार्गेन गर्नुहुन्थ्यो, हामीलाई दबाब दिनुहुन्थ्यो भनेको खोइ अडियो भिडियो केही पनि आएन। के भन्नुहुन्छ? सम्भव सिरिया विरुद्ध कानुनी उपचारमा रवि लामिछाने जान आवश्यक छैन?
अब उनीसँग कुनै होइन, सम्भव सूर्य कुनै प्रमाण थिएन, भएको भए उनले मुर्दा पनि खोतलेर समाचार बनाउने ग्रुप हो कान्तिपुर भनेको। त्यसले गर्दा त्यो झुटो मनगढन्ते कुरा हो। उहाँले एउटा चर्चामा आउन सेन्टिमेन्ट बटुल्नलाई त्यो भिडियो बनाउनु भयो, त्यो भिडियो गयो, त्यसको सान्दर्भिकतै छैन। अब त्यो सम्भव सूर्य भनेको के हो र त्यत्रो त्यसलाई हामीले सान्दर्भिकता दिने?
होइन, कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर हो नि प्रदीप सर।
प्रबन्ध निर्देशक त अब हो, बाबुले अब यसरी लुट खसोट गरेर कमाएको सम्पत्ति थियो, त्यसलाई व्यवस्थापन गर्ने क्रममा उनलाई अब बनाइदिए। राणाको छोरो नाति पेटमा भएकोलाई जर्नेल बनाउँथ्यो पहिला नि, जब गर्भमा बच्चा हुँदाखेरि उसलाई जर्नेलको पद दिन्थ्यो। त्यो सम्भव सिरोहियालाई कान्तिपुरको एमडी भनेको चाहिँ त्यही अब राणाका छोरो चाहिँ नाति चाहिँ गर्भमा जर्नेल होइन, त्यो पनि भन्दिनँ, राणाका छोराहरूलाई गर्भमा हुँदा जर्नेल पद दिए जस्तै हो त्यो, केही पनि होइन।
ए भने राजा छोरा राजा भए जस्तो मात्रै हो, उनी योग्यता क्षमताले होइन र?
त्यो
होइन, तर पनि उनले पनि मिडिया केही त बुझ्या होला नि,
मिडिया के बुझ्नु हिजो अस्तिको मान्छेले? अहिले अल्लाह केटा गाडी मोटर लगेर केटी राखेर मोटरमा हिँड्ने अनि गाडी भनेको हो त, फुच्चे त हो नि के।
अल्लाहले केटा हो नि। तपाईँ त अस्ति नै यो फुच्चे हो त्यो त भनेर भनेको थियो, त्यो निकै भाइरल भयो।
अनि गाडीमा अब केटी लिएर हिँड्ने अनि उहाँ एक्सिडेन्ट गराएर रगत पक्ष बनाएकोलाई रातारात लिपापोती गरेर गाडी उठाएर दबाउने, तिनीहरू सही मान्छे हो नि त।
हेर्नु त,
सही व्यक्तिले त्यसो गर्छ?
मिडियाको आडमा हेर्नु त कत्रो अपराध लुगाउनु हो।
आफ्नो दुर्घटना लुकाउनलाई त्यत्रो हत्कण्डा अपनाउने अनि अरूको खोज्दै हिँड्ने, अरूको चाहिँ अब आन्द्रा भुँडी निकाल्दै हिँड्ने, त्यो सही कुरा हो त?
होइन, खास हो भने माइतीघरको त्यो कार दुर्घटना पनि रवि लामिछाने खोल्नुपर्छ होइन? खोल्न चाहिँ
त्यो त खोल्नै पर्छ,
खोल्ला नि त उनले, आँट गर्लान् कि त्यो बारेमा भित्रभित्र आन्तरिक गृह कार्य गरिराखेन, जनतालाई नभनेका हुन्।
किन आँट नगर्नु? होइन, आँट गर्छन्, आँट गर्छन्, गर्नुपर्छ। भित्रभित्र फाइल भएछ, कतिपय कुराहरू गृह मन्त्रालयको कुराहरू भन्न पनि मिल्दैन, सुरक्षाको कारणले भन्न मिल्दैन, अब विशेष कुरा हुन्छ।
ए हो हो हो।
त्यो शपथ खाँदा पनि राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरूलाई चाहिँ बाहिर ल्याइँदैन भनेर शपथ खानुपर्छ, हुनसक्छ।
अर्को कुरा अपराधीहरू भाग्ने सम्भावना पनि हुन्छ अगाडि नै भन्दाखेरि होइन।
त्यसले गर्दाखेरि अब त्यो उनले लिएको ओथ अनुसार नै अब काम गरिराखेका होलान्। अब तर जे होस्, अब 2 महिनाभित्र हामी एउटा शक्तिशाली आयोग गठन गर्छौँ भनेको छ, त्यो आयोगले अब धेरैलाई ठेगान लगाउनेछ।
जस्तो अब केही दिन पछाडि अब यही असार 18 गते रवि लामिछानेको सहकारीको रकम अपचलनका विषयमा महानगरपालिकाले जुन ढङ्गको परिपत्र गर्यो अथवा प्रतिवेदन बनायो त्यसका विरुद्ध सर्वोच्चमा रिट छ। 18 गते सुनवाई होला, कस्तो खालको सुनवाई आउला, फैसला आउला, आदेश आउला, के लाग्छ तपाईँलाई?
अब 18 गते भनेको अझै हप्ता दिनभन्दा पनि बढी छ। अब उनको पक्षमा अब सकारात्मक रिजल्ट आउँछ अदालतबाट, तर 18 गते नै फाइनल सफाइ पाउँछन्।
भन्नाले उनले सफाइ पाउँछन्?
18 गते नै तपाईँको सबै सुनवाई कम्प्लिट हुन्छ जस्तो त मलाई लाग्दैन।
भन्नाले तपाईँ पहिलेदेखि विगतदेखि नै एकहोरो रटान तपाईँले के लाउनु भएको छ भने रवि लामिछाने पछि जान्न त 18 गते नि तपाईँ पद जाँदैन भन्नेमा ढुक्क चाहिँ हुनुहुन्छ होइन?
अब रवि लामिछानेले त्यस्तो केही गरेकै छैन। सामान्य ऋण लिएको भनेको छ, त्यो पद जाने खालको अपराध होइन, त्यो केही होइन। ऋण लिन भनेको सबैले लिन्छन्, सबैले ऋण खाने नि हो। अहिले नेपालमा ऋण खाने भन्दैछु म 95% मान्छेले ऋणै खाएको हुन्छ।
हो।
अब ऋण खानु त के भयो र, पैसाको आवश्यक पर्यो, सहकारी वित्तीय कारोबार गर्ने संस्थासँग ऋण लियो, ऋण तिर्यो भने त्यो त अपराधै हुँदैन। अब यहाँ ठुलो हङ्गामा छ, यत्र यत्र काण्ड गर्नेहरूलाई चाहिँ केही पनि हल्लै नगर्ने, पार्लियामेन्टमा नउठ्ने, यत्र यत्र देशै खानेहरूलाई, अनि जब एउटा सहकारीबाट ऋण खाएको कुरालाई चाहिँ सधैँभरि पार्लियामेन्ट आउने, यो पार्लियामेन्टको केही काम छैन, बिजनेस नपाएको हो। यत्र यत्र ठुला ठुला कुराहरू चाहिँ कहिले पनि नउठ्ने। देशका हजारौँ हजार बिघा जमिन खाइएका छन्, अरबौँ अरब क्रिप्टो करेन्सी खरबौँको तपाईँको मुद्राको अपचलन भएको छ, डलरको त्यस्तै अपचलन भएको छ, अपराध बढिरहेको छ, लागु औषध कोकिन हप्तामा दसौँ करोड बिसौँ करोडको पक्रिन्छ। त्यस्ता कुराहरूमा चाहिँ पार्लियामेन्टेरियन बोल्दैनन् यिनीहरू।
भन्नाले रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छैनन् भन्नेमा तपाईँ ढुक्क हो, विश्वस्त हो?
अब हो होइन, अब अपचलन भन्ने कुरा के छ, अब ऋण माग्न गएपछि ऋण दियो, अब उनले लिए होलान्, के तिरे पनि होला, ऋण लिएर तिरेपछि त इमान्दार मान्छेले मात्रै तिर्छ
के कारणले विश्वस्त भनिदिनु पर्दैन? सायद तिरे पनि होला नि त्यसो भए होइन? होइन, नत्र भए त त्यही सहकारीले उनले यति तिरेन भने नोटिस पनि जारी गर्थ्यो होला नि पहिला।
होइन। त्यो मात्रै भन्दिनँ, अहिले नेपालका ब्याङ्कबाटै कसले कति लोन लिएका छन् र कति ब्याज तिरेका छन्, कति शर्त अनुसार लिएका छन्, त्यसमा छानबिन गर्ने एउटा आयोग बनाउन वित्तीय उस एक्सपर्टहरू राखेर। नेपालमा एउटै व्यक्तिले 50-60 अरब 75 अरब ऋण लिएका छन्, तिनीहरूले टाइममा न ब्याज तिर्छन् न सामा तिर्छन्।
ए
अनि एउटा ब्याङ्कको सञ्चालकले अर्को ब्याङ्कबाट लिन्छ, त्यो सञ्चालकले उसको ब्याङ्कबाट लोन लिन्छ, यसरी मतलब बार्टर गरेर यिनीहरूले। त्यसले गर्दा त्यस्ता मान्छेको बारेमा बोल्दै नबोल्ने। मारवाडीले, एउटै मारवाडीले 75 अरब ऋण लिएका छन् यो देशमा, 75 अरब ऋण लिनु छन्, कहाँ करोडले पुग्छ, अरबौँ तिर्नुपर्छ।
आम्मामा 75 भयो नि त, मासिक ब्याजै कति करोड तिर्नुपर्छ झन्डै होइन? अनि अनि
अनि तिनीहरूको बारेमा केही पनि बोलिँदैन।
हो
अनि रवि लामिछानेले 2 करोड ऋण लिए, 1.5 करोड ऋण लिए भनेर यहाँ पार्लियामेन्ट हङ्गामा गर्छन्। देशको समग्र पैसा कति मान्छेले चलाएका छन्, 99% पैसा 1% मान्छेले चलाउँछ, 1% पैसा 99%ले चलाउँछ यो देशमा।
हो
यो इकोनोमी यस्तो असमान भएर गइरहेछ, विषमता भन्छ नि यसलाई।
हो,
अनि have and have nuts भन्छ, have and have नट्सको बिचमा द्वन्द्व बढ्नेको कारण के हो त? अहिले यहाँ धनीहरू झन् धनी हुँदै गइरहेछन्, गरिबहरू गरिब भइरहेछन्।
हुने र नहुने बिच होइन?
त्यसले गर्दा त्यो विषमतालाई अन्त्य गर्ने भने त त्यसबारेमा अध्ययन गरौँ। देशको सम्पत्ति, ब्याङ्कको लोन कसले कति पर्सेन्ट चलाएको छ, 100 जना ठुला व्यापारीले कति पैसा चलाएको छ भन्ने कुरा तपाईँहरू अहिले अध्ययन गराउनुहोस् न, पार्लियामेन्टेरियनलाई भन्न चाहन्छु, त्यो माग उठाउनुहोस् न, किन उठाउँदैन? अरबौँ अरब रुपियाँ क्रिप्टो करेन्सी भएर गइरहेछ। अहिले सबै विदेशमा आउने पैसा हाम्रो रेमिटान्स छ, त्यो उतै विदेश राखेर सबै हुन्डीबाट र विभिन्न किसिमले जम्मा गरेर उताबाट सुन पठाइरहेछन्। यसबारेमा किन बोल्दैन पार्लियामेन्टले? चुइक्क बोल्दैन सांसद सदस्यहरू खालि। अनि रवि लामिछाने एउटा विषय नै नपाए जस्तो एउटै व्यक्तिको कुरा मात्रै सधैँभरि उठाउनु यो लज्जाको कुरा हो। माननीयहरूलाई अलिकति बौद्धिकताको पनि ख्याल गर्न अनुरोध गर्छु म।
होइन, उहाँ गृहमन्त्री हो नि त, त्यही भएर विषय त उठाउनु पर्ला नि त होइन?
गृहमन्त्री हो त के एउटा मात्रै इस्यु छ? गृह मन्त्रालयसँग मात्रै सम्बन्धित इस्यु छ नि त यो देशमा। यत्र अरू 26वटा मन्त्रालयले अरू इस्युमा इस्यु नै छ, इस्युजहरू छैन नि त। त्यसै गर्दा त्यो विषयमा पनि आवाज उठाउनु, एउटै मन्त्रालयको बारेमा सधैँभरि बोलिन्छ।
होइन प्रदीप सर, जस्तो रवि लामिछाने जस्तो गोर्खा मिडिया जोडिनु भयो, ग्यालेक्सीमा जोडिनु भयो, त्यो हिसाबले आफ्नो कम्पनी अथवा आफ्नो संस्थामा आएको जुन सहकारीबाट रकम आएको रकमको कुराहरू छ त्यो अवैधानिक तरिकाले रकमान्तरण गरियो भनिराख्दाखेरि उहाँ सहकारी डुब्दाखेरि त उहाँले पनि नैतिक जिम्मेवारी त लिनु पर्ला नि होइन?
यसो छ, सहकारीले प्रक्रिया पुर्याएर अर्को संस्था, एउटा संस्थाले जब लोन दिन्छ भने कुनै त्यसमा कुनै मानिसहरू एसोसिएट भयो भने अर्को संस्थालाई लोन दिँदा पनि त्यसको प्रक्रिया पुर्याउनुपर्छ।
हो, त्यसमा रवि लामिछानेको दोष हुँदैन त्यसो भए?
त्यो प्रक्रिया, त्यसमा प्रक्रिया पुर्याउने नपुर्याउने त सहकारीको सञ्चालक अध्यक्ष त्यहाँको सिइओको काम हो नि। त्यसको सिइओ को थियो त्यसलाई पो जिम्मेवार बनाउनुपर्छ त।
ए उनी त सहकारी सदस्य त होइनन् होइन?
अब तपाईँ र म एउटा संस्थामा काम गर्छु, मेरो एउटा छुट्टै संस्था छ, तपाईँको एउटा छुट्टै संस्था छ। तपाईँको संस्थाबाट मैले ऋण मागेँ भने अब त्यसमा एसोसिएट छ भन्दा हुँदैन, तपाईँले विचार गरेर दिने हो नि त।
हो,
अब व्यक्तिले माग्दाखेरि त के के शर्त पुरा गर्नुपर्छ, कस्ता कस्ता कन्डिसन्सहरू त्यसले फुलफिल गर्नुपर्छ भन्ने कुरा त सहकारीले दिनु दिने जिम्मेवार हुन्छ, गर्छ।
हो, यो सहकारी नै जिम्मेवार हुन्छ होइन, लिने भन्दा पनि दिने नै जिम्मेवार, किनभने सुरक्षा ग्यारेन्टी गर्ने काम त दिनेको काम हो नि त
र अब जिम्मेवार त यो लिने पनि हुन्छ, तर लिनेको जिम्मेवार के भन्दा लिएको रकमको सामा ब्याज समयमा भुक्तानी गर्नु चाहिँ हो।
होइन। रवि लामिछानेले पनि बुझाउनु भएन कि पैसा
होइन, अब बुझाएको होला, अब मलाई लाग्छ जहाँसम्म बुझाएको छ। अब बुझाएको छैन भने बुझाउ भन्नु पर्यो नि त। चिठी
होइन, तर उहाँले त लिएकै छैन भनेर भन्नुभएको छ नि।
लिएको छैन भने भन्छन् भनेदेखि त अब लिएको छ भने प्रमाणित गरेर पेस गर्नु पर्यो, अनि पुर्जी काट्नु पर्यो। सत्ता यी रवि लामिछानेहरूसँगै मिलेर पनि अब काङ्ग्रेसले पनि हात पार्न खोजिरहेको छ। अब भएन भने यतातिर तपाईँको माओवादी र काङ्ग्रेस रवि लामिछाने मिलेर पनि बनाउन मन गरिरहेछन्, यता भएन उता। तर पनि तत्कालै सत्ता यो जाँदैन। अहिले अब दसैँसम्म जहाँसम्म मलाई लाग्छ केही पनि हल्लिने ढुक्कै छ, हल्लिँदैन।
दसैँसम्म चाहिँ ढुक्कै छ होइन। होइन, रवि लामिछानेको पार्टीले त्यति बेला रवि लामिछाने कुनै कुनै हिसाबले पद गयो भने के यो सत्ता जान्छ त?
होइन, अहिले तत्कालै केही पनि हुँदैन। होइन, अब अहिले तत्कालै केही हुने जस्तो सम्भावना छैन।
सुरक्षितै छ रवि लामिछानेको पद पनि।
रवि लामिछानेको पद पनि जाँदैन, त्यो पद जाने खालको मुद्दै छैन उनको विरुद्ध। त्यसले गर्दा हामी ढुक्क हौँ।
हस्, यो महत्त्वपूर्ण कुरालाई धन्यवाद प्रदीप सर।
धन्यवाद।